लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो फुलमाया तामाङ।
ए, घर कहाँ हो नि हजुरको?
मेरो घर पहिला बरघाट हो के अरे।
बरघाट।
भन्नाले परिवार त उतै हो, हामी बुढाबुढी मात्रै यहाँ सिसुवा बसेको।
ए, पोखराको लेखनाथको सिसुवामा होइन?
लेखनाथ।
अनि श्रीमान र हजुर, हजुरको श्रीमान र हजुर दुइटै विश्वासी हुनुहुन्छ?
हजुर।
अनि विश्वास गर्नुभएको कति वर्ष जति भयो?
बुढा त हुनुभयो थुप्रै वर्ष, 15-16 वर्ष, म भर्खर भर्खरै हो।
ए हो, ए
हजुर, भन्नाले म पनि भएँ होला 10-12 भयो कि 8-9 यस्तै कति भयो।
भनेपछि हजुरको श्रीमानले पहिला विश्वास गर्नुभएको रहेछ होइन?
हजुर।
खास उहाँले किन विश्वास गर्नुभयो र हजुरलाई किन टाइम लाग्यो उहाँभन्दा पछि विश्वास गर्न, त्यो बताइदिनुहोस् न।
उहाँले अब विश्वास अब पहिल्यै उतै गर्नुभएको के अरे घरतिरै, मेरो माइत यहीँ हो।
उतै भन्नाले? ए, बरघाटतिरै।
अनि उता जाँदा उतै गर्नुभयो, म पछि बिहा हेरेको के अरे।
ए, खास के कारणले विश्वास गर्नुभएको रहेछ उहाँले?
उहाँहरूको घर सबै क्रिस्चियन रहेछ।
हजुर। ए, क्रिस्चियन नै रहेछ होइन?
बुवा आमा।
अनि हजुर चाहिँ क्रिस्चियनसँग विवाह गरेर आउनु भएको रहेछ होइन?
हजुर।
भनेपछि प्रेम विवाह हो?
हजुर हजुर।
ए, अनि विवाह गरेपछि त, विवाह गर्नुभन्दा अगाडि थाहा थियो कि हजुर उहाँको हजुरको श्रीमान क्रिस्चियन हुनुहुन्छ भनेर?
नै, म क्रिस्चियन छ भन्ने मलाई थाहा थिएन।
थाहा थिएन।
म यो क्रिस्चियन भएको मलाई बुढाले श्रीमानले ल्याएर पनि होइन, किनकि म पहिला हिन्दूमै थिएँ।
ए अँ
अनि म हिन्दूमै छँदा के अरे म बिहा नगरे पनि मैले पहिला बेसरी नै व्रत बस्ने, पूजा गर्ने यस्तो गर्थेँ मैले पहिला।
ए अँ बेसरी गर्नुहुन्थ्यो कि ठिक ठिकै?
अनि भन न ठिक व्रत चाहिँ बस्थेँ, व्रत बस्थेँ।
अँ त्यो व्रत के को लागि,
अनि हेराउन जाने गर्थेँ, हेराउनीको विश्वास गर्थेँ
व्रत के को लागि बस्नुहुन्थ्यो नि?
मैले।
अँ
म आफ्नो शरीरको लागि हेराउँदाखेरि आफ्नो शरीरको लागि व्रत बस्नुपर्छ, तिम्रो शरीरमा रोग पस्या अनि बाइचान्स धेरै नराम्रो हुन्छ भनेर भन्नुभएको थियो
ए अँ ए, कसले? हेराउनेले?
ज्योतिषीले।
ए, ज्योतिषीले।
अनि के अरे हेराउँदाखेरि अनि त्यसो भन्नुभएको थियो के अरे, मैले हुन्छ भनेर।
ए
अनि बिहान शनिबार शनिबार बिहान पिपलको बोटमुनि घुम्थेँ। अनि के अरे व्रत आइतबारे सूर्यको व्रत लिन्थेँ।
अँ
अनि उहाँहरूले भन्थ्यो 12 वर्षसम्म लिनुपर्छ, 12 वर्ष पुगेपछि के अरे साङ्गे लाउनुपर्छ, लाख बत्ती बाल्नुपर्छ भन्थे।
अँ
अनि त्यही भएर त्यो मैले कपास खोजेर भए पनि काँचो धागोले बाँड्थेँ के अरे पहिला अरूले त, मैले चाहिँ त्यो नगरिकन कपास खोजेर म आफैले बाटेर 60-70 हजार त पुऱ्याइसकेको थिएँ।
हजुर। उम्,
अनि यो मेरो यो छाती दुख्थ्यो बेसरी, यो छाती दुख्थ्यो, यो छाती दुखेको भएर मैले त्यो व्रत लिन थालेँ।
अँ
अनि त्यो साङ्गे पनि गर्ने भनेर सबै थोक सामान पनि जुटाएँ।
उम्,
अनि हेराउन म जहाँ पनि जान्थेँ।
अँ
अनि मन्दिर पनि गएँ होला 5-6 वटा मन्दिर त हिँडेँ, मनोकामना मन्दिर पनि धाएँ, सबै ठाउँमा गएँ।
ए अँ
अनि यो पछि बल्ल अनि मलाई यो रोगले चाप्दै गएपछि बिरामी भएँ। अनि खोक्न पनि मिलेन, काम गर्न नि मिलेन, यो हड्डी दुखेर अनि हस्पिटल गएँ।
उम्,
हस्पिटल जाँदाखेरि केही पनि देखाएन।
उम्,
अनि पछि उनले भन्थ्यो कि भिडियो एक्सरे गरेर हेर्नुपर्छ, भित्र तपाईँको हड्डीमा के भएछ भिडियो एक्सरे गरेर हेर्नुपर्छ भने।
उम्,
अनि त्यो भिडियो एक्सरे गर्ने भन्दाखेरि मैले गरिनँ। फेरि हाम्रो घरभन्दा छिमेकी यतापट्टि मगर जातिको भाइ हुनुहुन्थ्यो, उहाँ जानुहुँदो रहेछ चर्चमा।
ए
अनि उहाँले चाहिँ भन्नुभएको थियो क्या मलाई, के अरे तपाईँ त चर्चमा हिँड्नु दिदी, चर्चमा गयो भने राम्रो हुन्छ, तपाईँ झन् पछि पछि पनि झन् एकदम राम्रो हुन्छ, तपाईँको चट्टै राम्रो पनि हुन्छ, सन्चो पनि हुन्छ भनेको थिएँ।
अँ
मैले हुन्न होला नि, भनेको थिएँ मैले, पत्याएको थिएन, मैले कति पनि पत्याएको थिएन।
अँ,
अनि म चाहिँ खालि त्यहीमा हिँड्थेँ। अनि उनले एक फेर मात्रै गएर हेर्नु, विचार गर्नु, त्यहाँबाट तपाईँको खुसी हो भने।
उम्,
अनि म पछि ल त नि त्यसो भए एक दिन मलाई लिएर जानु, देखाइदिनु चर्च, अनि म जान्छु भनेर म र एउटा साथी गएको थियौँ।
उम्,
अनि गएको मलाई उहाँले भन्नुभयो, उहाँ दिदी बिरामी हुनुहुन्छ, अनि के अरे छातीको दुखेको छ, दबाई गर्दा नि भएन, दबाई खाउन्जेल निको हुने, त्यहाँ निको नहुने भनेर भन्नुभएको छ, प्रार्थना गरिदिनु गुरुबा भनेर भन्नुभएको थियो।
उम्,
अनि गएँ, अनि गएर धेरै टाढो थियो त्यहाँबाट हाम्रो चर्च पनि। अनि हामी केटी केटी मिलेर जान्थ्यौँ, किनभने म त अझै अबेलासम्म पछि बिहा हारेको, धेरै बेरसम्म, अनि पछि बिहा हारेको।
उम्, अँ,
अनि त्यसरी जाँदाखेरि उहाँले टाउकोमा हात र यहाँ लाएर प्रार्थना गरेको थियो।
अँ,
अनि त्यसपछि त्यस दिन बेलुका रातिबाट मलाई हल्का सास फेर्ने सास आयो। अनि मैले हो रहेछ क्या हो जस्तो लागेको। अनि फेरि त्यो भाइ कहाँ गएर, होइन तपाईँले भनेको कुरा त ठिकै रहेछ क्या, सन्चो हुँदो रहेछ, म त फेरि जान्छु क्या भने मैले।
अँ,
अब यी राम्रो हुन्छ नि दिदी, सबभन्दा ठुलो विश्वास हो, विश्वास गर्नु, कसैको कुरा पनि नसुन्नु, अनि आफूले भित्रदेखिबाट विश्वास गर्नुपर्छ, अर्काले भनेर होइन, सबैभन्दा ठुलो विश्वास गर्नुपर्छ भनेर। अनि तिनले त्यसो भनेपछि, त्यसो भने पनि मैले बत्ती काट्न छोडेको थिएन, तर गए पनि।
ए,
अनि बत्ती लगभग 80-90 हजार त पुऱ्याएँ।
अँ,
अनि पछि त्यो भाइले छोडिदेऊ यो काम भनेर अनि चर्चमा लग्यो, 2-3 हप्ता त लग्यो, 5 हप्ता 1 महिना गएपछि मलाई त निको भयो, अनि राम्रो भयो।
अँ,
अनि म त अनि डक्टर कहाँ गएर नि म भिडियो एक्सरे गर्दिनँ, मलाई निको भयो, म यसरी गएँ, म अब भिडियो एक्सरे नि गर्दिनँ, तपाईँले बोलाएको टाइममा त आएँ, मलाई केही पनि भएन, म दुखेको पनि छैन अहिले, हालचाल चाहिँ एकदम राम्रो छ भनेर मैले भनेँ।
उम्, उम्,
ए हो र, कसरी भयो, कहाँको दबाई खायो? म कतैको दबाई पनि खाएन, मलाई भाइले चर्चमा लानुभयो, उहाँ लगेर प्रार्थना गर्नु, ए नचाहिँदो कुरा हो भनेको थियो, होइन मलाई निको भएछ, म अब हुँ जान्छु, मलाई भिडियो एक्सरे गर्नु पर्दैन, मलाई दबाई पनि केही नदिनु, बास मलाई छोडिदिनु भनेर। अनि म आएँ, आएर त्यहाँबाट म चर्चमा हिँडेँ, त्यहाँबाट हिँडेपछि एकदम राम्रो भयो, एकदम सुस्ता पनि भयो, शरीर राम्रो नि भयो।
उम्, अँ,
अनि त्यहाँपछि त्यो काट्न थालेको त्यो बत्ती पनि मैले सबै फालिदिएँ, अनि जुठाको सामानहरू पनि जम्मै फालेँ।
ए,
अनि उनीहरूले भन्थ्यो किन र साङ्गे गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दाखेरि नि तिमीहरू यस्तो फाल्ने किन गरेको हौ भन्थे।
अँ,
भो म मेरो खुसी हो, मैले चाहेन, मैले गरिनँ भनेर मैले लिएँ।
अँ, उम्,
अनि मैले लिएर यसरी हिँडेपछि मलाई राम्रो भयो।
उम्,
अनि अहिले बाबाले मलाई अचल पनि बाले भन्नुहुन्छ क्या, तिमीहरू त मुस्लिम हो, अनि मेरो माइत मेरो घरमा आउन नि पर्दैन मुस्लिम भएपछि भन्थ्यो के अरे।
अँ,
अब मुस्लिम भयो नि अब लिन पऱ्यो, जे भयो नि लिनै पऱ्यो, मलाई मेरो लागि राम्रो भएछ, म हिँड्छु, म जीवनमा कहिले पनि म छोड्दिनँ त भनेको थिएँ।
उम्, उम्,
तर साथीहरूको कुरा सुनेर सबैले जिस्काउने, दसैँको टिका लाउन पाउँदैन, पुजारी खान पाउँदैन, यस्तो पनि के जात हो, गाई खाने जात हो, यस्तो यस्तो भन्थ्यो।
अँ,
तर फेरि मनमा अर्कै कुरा बदलेर फेरि मैले पनि छोडेँ।
ए,
छोडेर धेरै त होइन, एक वर्षभन्दा छोडिनँ।
अँ,
अनि त्यसपछि फेरि मलाई त्यस्तै बिरामी भएको, त्यही यही दुख्न थालेको, फेरि यही फेरि बल्झियो।
ए, फेरि बल्झियो है?
अनि दुख्न थालेपछि दबाई खाएको भएन। अनि आमाले भन्नुभयो तँलाई त्यहीँ गएर राम्रो हुन्छ नि, जा त नि भो, हामीले केही पनि भन्दैन, बाको कुरा नसुन भनेर फेरि हिँडेँ म त। फेरि आएँ, यो चर्च देखेको थिएन।
अँ,
अनि एउटा बहिनीलाई मैले, हाम्रै घरको अनुषा भन्ने बहिनी थियो, तर मैले हजुरआमा भन्थेँ, तर भर्खरकै थिइन्।
उम्,
उनले ल्याएर यहाँ देखाएपछि बल्ल अनि भएको हो म। अनि सन्चो भयो म यहाँबाट।
ए, फेरि प्रार्थना गरेर फेरि निको भयो।
निको भयो मलाई त प्रार्थना गरेपछि निको भयो। यहाँ बहिनीहरूलाई सबलाई गरिदेऊ भने प्रार्थना गरेर बल्ल म अहिले राम्रो भएर हिँड्न सक्छु म अहिले। अनि जहाँ तै हिँड्न सक्छु अहिले म।
ए, अँ,
अनि मैले पनि ओल्तिर पोल्तिर दिदी बहिनीहरूलाई नि भन्छु, सुनाउँछु, हुँदैन यस्तो त, हामीलाई त मन पर्दैन, तिमी तिम्रै धर्ममा हिँड, म मेरै धर्ममा हिँड्छु भन्छ।
अँ,
ए ल ल भन्छु। त्यही भएर उहाँहरूको लागि नि प्रार्थना गर्न लाउँछु मैले दिदीबहिनीहरूलाई नि।
उम्, अँ,
अनि म आफै नि गर्छु, तर काममा व्यस्त त धेरै हुन्छ हुन त, भयो नि प्रार्थनामा नि हुन्छु हुन त, यति नै हो।
उम्। बाइबल पनि पढ्नुहुन्छ?
पढ्छु अलिअलि अलिअलि, देख्दासम्म त पढ्छु, के अरे आँखाले चस्मा लाए देख्छु, नत्र देख्दिनँ।
अँ, अँ, जस पढ्नुहुन्छ होइन?
उमेर त धेरै पुगिसक्यो, त्यही भएर होला नि।
अँ, पास्टर बाबाहरूले वचन प्रचार गरेको त बुझ्नुहुन्छ नि?
त्यही भएर बुझ्छु, उहाँहरूले भन्नुहुन्छ, बुझ्छु, सबै जान्छु। त्यही भएर मनमा पर्छ। अझै सुभाष पास्टर बाले भन्नुभएको वचन झन् मनभित्रै गर्छ मेरो त।
ए है, सुसमाचार सुनाउन चाहिँ कहिले पनि पछि नहट्नुहोस्।
त्यही भएर
मानिसहरूले जे भने तापनि होइन, सुसमाचार सुनाउन चाहिँ पछि नहट्नु होला।
हजुर, त्यही म अन्त चाहिँ जाँदिनँ, मतलब त्यहीँ ओल्तिर पल्तिर दिदी छरछिमेकीलाई अनि आफू आफ्नो छोराछोरीहरू जस्तो सानसानो दिदी नानीहरूलाई, यस्तै 17-18 वर्षको नानीहरूलाई यस्तोहरूलाई चाहिँ सुनाउँछु, धारामा सुनाउँछु, पानी भर्नु जाँदा।
आफ्नो कोही जो जो भेटघाट हुन्छ यसो भन्ने त्यही हो।
त्यही भएर
हजुरको माइती पक्षकाहरू यहीँ हुनुहुन्छ नि होइन, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई प्रभुमा ल्याउन सफल हुनुभएको छ?
मैले कोसिस त गरेको छु के अरे, आमाले मन पराउनुहुन्छ, भाइ बुहारीले मन पराउनुहुन्छ, एउटा बाले रुचाउनुहुन्न।
ए
र पनि अहिले त अलि त्यति साह्रै फेरि म पहिला छोडेर बिरामी भएर फेरि लिएर फेरि सन्चो भयो, त्यो कारणले अचल केही पनि भन्नुहुन्न, जिस्काउनुहुन्न, तर ऊ चाहिँ आफ्नो संस्कार छोड्नुहुन्न।
ए
अनि भाइहरूले रुचाउँछ, बुहारीले रुचाउँछ। त्यही
रुचाउने मात्रै हो कि चर्च पनि आउनुहुन्छ कहिलेकाहीँ?
होइन, आउँछु भन्नुहुन्छ, तर बुवाको डरले आउनुहुन्न।
आउनुहुन्न है।
हजुर,
ठिकै छ, बुवाको लागि पनि प्रार्थना गर्नु होला।
त्यही हो त नि।
अनि प्रभुलाई विश्वास नगरेकोहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो क्यामेराबाट?
प्रभुलाई विश्वास नगर्नेहरू दर्शक दिदीबहिनी दाजुभाइहरूलाई होइन, प्रभुमा आउनु धेरै राम्रो हुन्छ, शान्ति मिल्छ, अशान्ति भएको घरमा शान्ति आउँछ, प्रभुले धेरै आँखा दिलाउनुहुन्छ, शरीरलाई स्वस्थ राखिदिनुहुन्छ। आउनु, बुझ्नु होइन, यही भन्न चाहन्छु।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले राम्रोसँग बताउनु भयो गवाही।
के अरे दिदीबहिनीहरूलाई सुसमाचार सुनाउने शक्ति अनि यस्तो प्रार्थना गर्ने गरिदिनु होला के अरे, अनि हजुरको लाइफमा हेर्नु पर्ला नि भनेर।
हुन्छ ल, हुन्छ हुन्छ, हेर्नु होला है त।
हस्, जय।
हस्, जय मसीह।